सर्वसाधारणलाई मध्यरातमा उठाउन जाने युवा संघका सचिवालय सदस्य विनोद राई रहेको खुल्यो। महिलाहरूलाई मध्यरातमा लखटेपछि सर्वत्र विरोध। यसअघि दुर्गा प्रसाईलाई कालो मुसो दल्ने व्यक्ति नै महिलालाई ओछ्यानबाट लगार्ने व्यक्ति भएको खुल्यो। युवा संघको विज्ञप्ति, कार्यक्रम बिथोल्न घुसपेट भएको हुन सक्छ, अध्ययन गर्दैछौँ। एमाले अध्यक्ष ओलीको भनाई, महिलालाई लखट्ने कार्यमा युवा संघ संलग्न छैन। केन्द्रीय कमिटीमा एमाले अध्यक्षको बोली, जनबलको प्रयोग गर्नुपर्ने हुन सक्छ। प्रदर्शनको केही घण्टा अगाडि दुर्गा प्रसाईको विज्ञप्ति, एमाले हिंसात्मक गतिविधि गर्दैछ, जनविद्रोहलाई दबाउन सरकारको पनि समर्थन देखियो। हमास इजरायल युद्ध विराम, 50 जना बन्धकलाई रिहा गर्ने सहमति, विपिन जोशी रिहाईको अपेक्षा। युद्ध विराम गर्दा के कस्तो सहमति भएको छ, विपिन छुट्ने सम्भावना के कस्तो छ, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। नयाँ कार्यकक्षमा प्रधानमन्त्री खुल्दै स्टेट हल र बेलायती कक्ष, प्रधानमन्त्रीको भनाई खुल्ला ठाउँमा अलि फ्रेस भइन्छ कि। प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि राष्ट्रपतिको आह्वान। बिहिबार अत्यावश्यक कामका लागि मात्र सवारी लिएर निस्किन ट्राफिक प्रहरीको अनुरोध। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको बदनाम गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका दुई कार्यकर्ता पक्राउ, सन्तोष देउजाले दिएका थिए उजुरी। महेश बस्नेत र दुर्गा प्रसाईको वाक युद्धले जन्माएको अनावश्यक तनाव, दुवैजनाको आन्दोलन किन छ बेकार, यो सम्बन्धी प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। आजबाट नेपालमै पहिलो पटक बुक बाइन्डिङ प्रक्रियाबाट सेयर बिक्री। जर्मनीको लगातार दोस्रो हार, अस्ट्रियासँग 2-1ले पराजित। 10 खेलाडीमा सीमित ब्राजिलमाथि अर्जेन्टिनाको जित। अर्जेन्टिना र ब्राजिलका समर्थक बीच मैदानमै कुटाकुट। इजरायल र हमास बीच बन्दी छुटाउन सहमति, पहिलो चरणमा 50 जना छुट्ने। लोप उन्मुख मङ्गोलियन साइगा मृगको संख्या एकाएक बढ्यो। र इजरायलले सांसदको घरलाई निशाना बनाएको लेबनानको आरोप। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। मध्यरातमा दुर्गा प्रसाईका समर्थकलाई उठाएर लखट्ने युवा सङ्घका सचिवालय सदस्य विनोद राई रहेको पुष्टि सम्बन्धी प्रसङ्गबाट। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा सहभागी हुन आएका समर्थकलाई खेद्न युवा सङ्घका सचिवालय सदस्य विनोद राईलाई कसले पार्टी प्यालेस पठायो भन्ने खोजी सुरु भएको छ। खोटाङ स्थायी घर भएका विनोद राईकै नेतृत्वमा लोकन्थली स्थित एक पार्टी प्यालेस पठाइएको खुलेको छ। प्रसाईले नेतृत्व गरेको कार्यक्रममा भाग लिन इटहरीदेखि काठमाडौँ आएका नागरिकलाई नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घका कार्यकर्ताले मध्यरातमा लखेटेको आरोप लागेपछि भिडियोमा देखिएका व्यक्ति युवा सङ्घ सचिवालय सदस्य राई भएको युवा सङ्घकै एक नेताले बताएका छन्। स्वयंसेवक भेलापछि हामी अर्को अर्को कार्यक्रममा तयारी गरेका थियौँ। पार्टी प्यालेस जाने र मान्छेहरूलाई त्यसरी दुर्व्यवहार गर्ने नीति र निर्देशन केही थिएन, तर हाम्रै साथीहरू देखिए, उनीहरू कसरी त्यहाँ पुगे मैले केही बुझिनँ, नागरिक न्युज.कमसँग एक नेताले भनेका छन्। उनका अनुसार विनोद राई माओवादी पृष्ठभूमिबाट एमालेमा प्रवेश गरेका थिए। रमेश पौडेलले उनलाई प्रवेश गराएका हुन्। भिडियोमा पार्टी प्यालेसमा अधिकांश महिलाहरू देखिएका छन्। उनीहरू सुतिरहेका बेला हेलो दिदीहरू फोन गर्नु त युवा सङ्घले लखेटे भनेर, तपाईँहरू 7 गतेको कार्यक्रममा आउनुभएको, तपाईँहरू उठिहाल्नु त, ल छिटो गर्नुहोस्, 10 मिनटको समय दिन्छौ भन्दै फर्किन धम्काइएको देखिन्छ। महिलाले भने पर्खिनुहोस् न, लुगा त लगाउन दिनुहोस् भन्दै गरेको देखिन्छ। तर युवा सङ्घले भने यसलाई ठाडै अस्वीकार गरेको छ। युवा सङ्घका अध्यक्ष क्षितिज थेबेले यसलाई अस्वीकार गर्नुभएको छ। हामी अमानवीय काममा लाग्दैनौँ, सामाजिक सद्भावको सुशासनको आन्दोलनमा लागेको हो। यस्तो गतिविधिमा निर्देशन दिएको पनि छैन, दिँदा पनि दिँदैनौँ। हिजो बेलुकी हामीले साङ्केतिक विरोध स्वरूप तिनकुनेमा विरोध प्रदर्शन गरेका थियौँ। त्यसपछि साथीहरू आफ्नो स्थानमा जानुभएको छ। अहिले प्रहरीले भनेपछि यो घटना थाहा पाएँ। यस्तो अमानवीय हरकतमा युवा सङ्घका कार्यकर्ता भेटिए प्रहरीलाई बुझाउनेछौँ, उहाँले भन्नुभयो। तर उनै राईलाई युवा सङ्घले प्रहरीलाई बुझाउँछ त भन्ने प्रश्न उठेको छ। उहाँलाई कसले पठायो भन्ने बारेमा युवा सङ्घ र पार्टीले छानबिन गरिरहेको स्रोतको दाबी छ। भिडियोमा मानिसहरूले उज्यालोसम्म हामीलाई बस्न दिनु, उज्यालो भएपछि हामी जान्छौँ भनेर बिन्ती गर्दा पनि हुँदैन भनेर तुरुन्त फर्किन चेतावनी दिएको प्रश्न सुनिन्छ।
भिडियोमा आफूलाई युवा सङ्घ बताउने राईले युट्युबमा दुर्गा प्रसाई भनेर कुर्लिए जस्तो होइन, देखाइदिन्छौँ भनेको होइन, अब हामी देखाइदिन्छौँ सबैलाई काठमाडौँबाट लखटेर भनेर बोलेको आवाज सुनिन्छ। यो भिडियोलाई लिएर एमालेको सर्वत्र विरोध भइरहेको छ। युवा सङ्घले यस विषयमा प्रेस विज्ञप्ति जारी गरेर यसमा आफूहरूको संलग्नता नरहेको बताएको छ। महिलामाथि दुर्व्यवहार भएको विषयमा भक्तपुर प्रहरीमा राति 10 बजीतिर फोन गएको थियो। त्यसपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरी पुग्दा दुर्व्यवहार गर्नेहरू भागिसकेका थिए। प्रहरीले राति 11 बजे नै युवा सङ्घ अध्यक्ष क्षितिज थेवेलाई फोन गरेर घटनाको विषयमा जानकारी गराएको थियो। अध्यक्ष थेवेले आफूले प्रहरीबाटै थाहा पाएको बताएका छन्। उनले भनेका छन्, मलाई 11 बजे फोन आयो, त्यसपछि मैले भक्तपुरका स्थानीय साथीहरूलाई फोन गर्दा कोही पनि संलग्न नरहेको पाएँ। मैले पार्टी प्यालेसबाट निस्किएका महिलालाई त्यहीँ सुत्ने व्यवस्था मिलाउन प्रहरीलाई आग्रह गरेको थिएँ। यसमा सङ्गठनको तर्फबाट कुनै संलग्नता छैन। विनोद राई माओवादीबाट विप्लव हुँदै एमालेमा आएका हुन्। उनको घर खोटाङ दिपुङ चुइचुम्बा गाउँपालिका रहेको बुझिएको छ। यसअघि दुर्गा प्रसाईलाई कालो मोसो दल्ने काम पनि उनकै नेतृत्वमा भएको स्रोतले बताएको छ। तर त्यति बेला पनि उनी पक्राउ भने परेनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई प्रतिगमनतर्फ जान नदिने बताउनु भएको छ। त्यसका लागि मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानपछि आन्दोलनकारी ढङ्गले अगाडि बढ्नुपर्ने देखिएको उहाँले बताउनुभयो। एमाले यही मङ्सिर 14 गतेदेखि बैतडीको झुलागाडदेखि पाँचथरसम्मको चिवा भन्ज्याङसम्म समृद्धिका लागि सङ्कल्प यात्रा नाम दिएर एमाले अभियान सुरु गर्दैछ। त्यसको पूर्व सन्ध्यामा बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले इतिहास भइसकेको राजतन्त्रको नाममा केही मानिस खुलेआम सडकमा उफ्रिन थालेको बताउनुभयो। लोकमार्ग केन्द्रित अभियानपछि सही र सर्वसम्मत निष्कर्षका साथ एमाले पनि मैदानमा उत्रिने ओलीको भनाइ थियो। एमाले राजनीतिलाई दिशा नदिने हो भने अरूले त्यो जनअसन्तुष्टिलाई सम्बोधन गर्न नसक्ने भन्दै ओलीले भन्नुभयो, हिजो एकजना साथीले भन्नुभयो, हेर्दा हेर्दै कसैले खल्तीबाट परिवार निकालेर फुत्त उडाउन सक्छ है। हामीले देशलाई पछाडि फर्कन दिँदैनौँ, प्रतिगमनतर्फ जान दिँदैनौँ। नेकपा एमालेको सङ्कल्प हो, उद्घोष हो। उहाँले अगाडि भन्नुभयो, देशलाई प्रतिगमनतर्फ जाने अनुकूल परिस्थितिको सिर्जना गर्ने निकम्मापन हामीलाई स्वीकार्य हुँदैन। अहिलेको सरकारको निकम्मापनले प्रतिगमनतर्फ जाने अनुकूलन परिस्थिति सिर्जना गर्नुका साथै प्रतिगामी शक्तिहरूलाई हौसला मिलेको ओलीको आरोप छ। यो एमालेलाई स्वीकार्य नभएको भन्दै उहाँले प्रधानमन्त्रीलाई चेतावनीपूर्ण भाषामा भन्नुभयो कि उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छाड्नुपर्छ। एउटा प्रणाली नै परिवर्तन गरेर प्रतिगमनमा लैजान खोज्ने, अर्को अहिलेकै प्रणाली कायम राख्न खोज्ने, तर यथास्थितिवादीहरू रहेको भन्दै ओलीले दुवैलाई सफल हुन नदिने बताउनुभयो। देशलाई अगाडि बढाउने जिम्मा एमाले लिने भन्दै उहाँले अगाडि भन्नुभयो, कसरी भन्ने छलफल गर्छौँ, भएन भने जनबलको प्रयोग गर्नुपर्ने हुन सक्छ। संविधानले मध्यावधिको कल्पना गरेको छैन भन्ने संविधान नपढेकाहरूको तर्क भएको भन्दै एमाले अध्यक्ष ओलीले सरकार उपयुक्त ढङ्गले चलेन भने चुनाव हुने बताउनुभयो। आफू प्रधानमन्त्री भएको बेला पनि दुई तिहाईको सरकार चल्न नसक्ने स्थिति बनाएपछि चुनावमा जाने बाटो रोजेको भन्दै ओलीले तर सम्पूर्ण शक्ति लागेर रोकेको बताउनुभयो। अगाडि बढ्ने बाटो अवरुद्ध गर्ने हो भने जनता सडकमा ओर्लिएर निर्णय लिने उहाँले बताउनुभयो। ओलीले अगाडि भन्नुभयो, देशलाई बर्बादीबाट जोगाउन सार्वभौम जनताले सडकबाट निर्णय गर्न सक्छन्। यस्तै अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्तालाई वामपन्थी एकताको कुरा नगर्न आग्रह गर्नुभएको छ। 2075मा एउटा एकता गर्दा पार्टी दुई पटक फुटेको स्मरण गर्दै वामपन्थी एकता गर्ने कुरा नयाँ फर्मुला नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यो वामपन्थी शक्ति नमिली हुँदैन भन्ने कुरा पपुलिस्ट कुराहरू हुन्, नगर्न म साथीहरूलाई आग्रह गर्छु। वामपन्थी शक्ति मिल्नुपर्छ, यो कसले नजानेको नयाँ फर्मुला हो र मैले राजनीति सुरु गर्दा पनि पार्टी विभाजित अवस्थामै थियो, त्यहाँदेखि हो वामपन्थी एकताको माला जपेको। वामपन्थी एकता जति गरियो त्यति फुट्छ, एउटा एकता गराउँदा दुईवटा फुट्छ। हामीले 75 सालमा एउटा एकता गर्दा त्यसपछि दुईवटा फुट्यो, त्यति बेला त्यो आवश्यक थियो, होइन भने हामी सरकार गठन गर्न सक्दैनथ्यौँ, काम गर्न सक्दैनथ्यौँ, हाम्रो नीति यी हुन् भन्न सक्दैनथ्यौँ। अरूका स्वार्थको लागि काम गर्ने शक्तिहरू वामपन्थी हुन नसक्ने उहाँको तर्क थियो। त्यस्तै अध्यक्ष ओलीले रातिको समयमा सर्वसाधारणलाई लखट्ने काममा युवा सङ्घ संलग्न नभएको बताउनु भएको छ। गणतन्त्र विरोधी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले आफ्ना पीडा र वेदनाहरू सुनाउने तथा सरकारसँग आफ्ना मागहरू राख्न भनेर काठमाडौँ आउँदै गरेका सर्वसाधारण नागरिकलाई राजमार्गका बीच बाटोमै रोक्ने, धम्काउने, तर्साउने जस्ता कार्य समेत भइरहेको आरोप लगाएका छन्। प्रसाईले बुधबार विज्ञप्ति जारी गर्दै अहिलेसम्म सरकारले नागरिकको आवाज बन्द गराउन लागि परेको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको नेतृत्वमा विभिन्न राष्ट्रवादी राजनीतिक पार्टी, विभिन्न धार्मिक, पेसागत तथा सामाजिक सङ्घ संस्था र नागरिक समाजका साथै आम राष्ट्रप्रेमी नागरिकहरूको स्वतःस्फूर्त सहभागितामा विद्यमान शासन व्यवस्था, भ्रष्टाचार, तस्करी र माफिया तन्त्रका विरुद्ध संविधानबद्ध अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रयोग गर्दै शान्तिपूर्ण तवरले भेला हुन आएका दूरदराजका सर्वसाधारण नागरिकलाई राति बस्ने ठाउँमा प्रहरी प्रशासन लगाएर प्रवेश गर्न नदिने, केही आतङ्क फैलाउने र हत्या हिंसा चाहने तत्त्वलाई प्रयोग गरेर राति सुतिरहेको स्थानमा बिस्तारामै पुगेर वृद्ध महिलाहरूलाई कपडा समेत लगाउन नदिई अमानवीय शब्द प्रयोग गरी धम्काउँदै आक्रमण गरेर रातको समयमा निकाल्ने जस्ता निष्क्रिय कार्यहरू भइरहेको त यहाँहरू सबैलाई सर्वविदितै छ। एमाले र उसको भातृ सङ्गठनले गरेका हिंसात्मक गतिविधि र देखाएका व्यवहारप्रति सरकार मौन भएर बस्नुले सरकार र एमाले पार्टीको मिलोमतोमा भइरहेको जनविद्रोहलाई दबाउन जस्तोसुकै पनि अमानवीय कार्य गर्न सक्ने आरोप छ। प्यालेस्टाइनी लडाकु समूहले 7 अक्टोबरमा आक्रमण गरेपछि सुरु भएको इजरायलसँगको युद्ध 4 दिनका लागि रोक्ने सहमति भएको छ। युद्ध विराम सुरु भएसँगै हमास समूहले इजरायली क्षेत्रबाट कब्जामा लिएर बन्धक बनाइएका करिब 200 मध्ये 50 जनालाई रिहा गर्ने सहमति भएको छ। यस्तै इजरायलले पनि बन्धक बनाएका 150 जना प्यालेस्टाइनी नागरिकलाई रिहा गर्नेछ। इजरायली र अन्य विदेशी नागरिकसँगै हमासले कब्जामा लिएर बन्धक बनाएका भनिएका नेपाली विद्यार्थी विपिन जोशी पनि रिहा हुने अपेक्षा गरिएको छ। तर इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालले अहिलेसम्म पनि इजरायल सरकारबाट विपिनको रिहाईबारे स्पष्ट जानकारी नआएको बताउनुभयो। सरकारले हामीलाई औपचारिक हिसाबले यस विषयमा जानकारी गराएको छैन, तर हाम्रो अनौपचारिक संवादमा को को रिहा हुनेछन् भन्ने बारेमा इजरायल सरकारलाई पनि जानकारी छैन, सङ्ख्या मात्रै तय भएको भनिएको छ। राजदूत रिजालले भन्नुभयो, हामीले सुरुदेखि गरिरहेको पहललाई निरन्तरता दिइरहेका छौँ। हाम्रो अपेक्षा विपिनलाई पनि यही चरणमा रिहा गरियोस् भन्ने हो। इजरायली अधिकारीहरूले यो चरणमा रिहा हुनेमा बालबालिका र महिलाहरू हुनेछन् भन्ने बाहेक अरू जानकारी नदिएको राजदूत रिजालले बताउनुभयो। नेपालले आफ्ना नागरिकको रिहाईका लागि इजरायलसँगै हमास समूहसँग संवादमा रहेका अन्य कूटनीतिक सम्बन्ध रहेका देशहरूसँग पनि आग्रह गरिरहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले कतारका विदेश मन्त्री मोहम्मद बिन अब्दुल रहमान बिन जस्मिन अल थानीसँग पनि निरन्तर संवाद गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसपटक हमास इजरायल युद्ध विरामका लागि कतार, इजिप्ट र अमेरिकाको प्रयासले सहमति जुटेको जनाइएको छ। यस कारणले विपिनको रिहाईको सम्भावना रहेको अपेक्षा गरिएको छ। परराष्ट्र मन्त्रालयले विपिन हमासको नियन्त्रणमा रहेको र उनी सुरक्षित रहेको बताएको छ। यद्यपि उनको अवस्था अझै यकिन हुन नसकेको इजरायल स्थित नेपाली दूतावासले आइतबार विज्ञप्ति मार्फत जानकारी दिएको छ। सोही दिन परराष्ट्र मन्त्री एनपी साउदले कञ्चनपुर स्थित विपिनको परिवारलाई भेटेर उनी हमासको नियन्त्रणमा सुरक्षित रहेको र रिहाईका लागि पहल भइरहेको जनाउनु भएको थियो। यसैबीच इजरायली रक्षा बलले हमासले एक नेपाली र एक थाई नागरिकलाई बन्धक बनाएको भन्दै एउटा भिडियो सार्वजनिक गरेको थियो। गत 20 असोज अर्थात् 7 अक्टोबरमा इजरायली भूमिबाट विपिन हमास समूहको कब्जामा परेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारको पश्चिम मोहडाको पुरानै कार्यकक्षको प्रयोग सुरु गर्नुभएको छ। 2072 सालको भूकम्पपछि प्रयोगविहीन भएको पश्चिम मोहडाका कार्यकक्षसहित विलासी हलहरूको समेत प्रयोग सुरु भएको हो। बुधबार एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यालयको स्थानान्तरणले नयाँ गति पक्रिने र सबैको एकता अझै बलियो हुने विश्वास व्यक्त गर्नुभयो। हामी प्रधानमन्त्रीको कार्यालय सिंहदरबारकै पछिल्लो भागबाट अघिल्लो भागमा सरिरहेका छौँ। यो ठाउँ मात्रै सारिएको होइन, कामको प्रकृति र गुण पनि अब नयाँ ढङ्गले जाने सङ्कल्प पनि गरेको छु। उहाँले भन्नुभयो, 120 वर्ष पुरानो यो भवनलाई यसको मूल संरचना जस्ताको त्यस्तै राखेर भूकम्पबाट जुन क्षति भएको थियो त्यसको प्रबलीकरण भएको छ। प्रचण्डले अगाडि भन्नुभयो, अहिले बसिरहेको ठाउँमा अलि गुम्म परेको, फ्रेस नभएको जस्तो लाग्थ्यो। यो ठाउँमा चाहिँ सबैतिर देखिने, बरन्डातिर पनि हेर्न पाइने, स्पेस पनि अलि ठुलो भएकाले बढी दिमाग फुर्छ होला भन्ने अपेक्षा गरेको छु। 2 वर्षभित्र सक्ने गरी लगाइएको पुनर्निर्माणको ठेक्का करिब 4.5 वर्षपछि सकिएसँगै प्रधानमन्त्रीले भूकम्प अघिकै कार्यकक्ष प्रयोग गर्न थाल्नु भएको हो। अब प्रधानमन्त्रीको कार्यकक्षसँगै पुरानै स्वरूपमा पुनर्निर्माण भएका स्टेट हल र बेलायती कक्ष पनि प्रयोगमा आउने अधिकारीहरूको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयभित्रका स्टेट हल र बेलायती कक्षसहित तत्कालीन राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले निर्माण र प्रयोग गरेका कक्ष हुन्। यी कक्षहरू विगतमा 2072 अघिका प्रधानमन्त्रीले पनि प्रयोग गरेका थिए। पश्चिम मोहडाका यी विशिष्ट पाहुनासँगको बैठक गर्ने विशिष्ट र ऐतिहासिक कक्षहरूको तयार भएसँगै सिंहदरबारको मूल भवनको पुनर्निर्माणको काम लगभग सकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा विशेष सतर्कता अपनाउनु जरुरी रहेको बताउनु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता सङ्गठन International Federation of Asian and Western Pacific कन्स्ट्रक्सनको 46औं अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको बताउनुभयो। उहाँले पृथ्वी मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि आह्वान गर्नुभयो। उहाँले संगठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जुट्न आग्रह गर्नुभयो। ट्राफिक प्रहरीले बिहिबार आवश्यक काम बाहेक सवारी लिएर ननिस्किन अनुरोध गरेको छ। युवा सङ्घ नेपाल र दुर्गा प्रसाई समूहले गर्ने कार्यक्रमका कारण काठमाडौँ उपत्यकाको सवारी व्यवस्था असहज हुन सक्ने भन्दै ट्राफिक प्रहरीले सूचना मार्फत उक्त अनुरोध गरेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले घरबाट निस्किनु अघि ट्राफिक प्रहरीसँग सम्पर्क गरेर सडकको अवस्था जानकारी लिएर निस्किन आग्रह गरेको छ। त्यस्तै कार्यक्रमको स्वरूप हेरेर सडकमा सवारी जुनसुकै ठाउँमा पनि डाइभर्सन गर्न सक्ने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। युवा सङ्घले काठमाडौँको तिनकुने र प्रसाई समूहले बल्खुमा कार्यक्रम गर्ने भएका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सामाजिक सञ्जाल मार्फत बदनाम गर्न खोज्ने राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना कार्यकर्तालाई चितवन प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा चितवन रत्ननगर नगरपालिका घर भएका शिव शर्मा र भरतपुर महानगरपालिका वडा नम्बर 7 बस्दै आएका उपेन्द्र देवकोटा रहेका छन्। उनीहरू दुवैलाई गैराती आफ्नै घरबाट नियन्त्रणमा लिएको चितवन प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता शिव शर्माले भरतपुर महानगरपालिकाकी मेयर दाहाल र पत्रकार सन्तोष देउजाको तस्बिर तोडमोड गरी सामाजिक सञ्जाल मार्फत बदनाम गरेका थिए भने देवकोटाले सोही पोस्टलाई सेयर गरेका थिए। मेयरसँग जोडेर बदनाम गर्न खोजेको भन्दै पत्रकार देउजाले मङ्गलबार प्रहरीमा ठाडो उजुरी दिएका थिए। सोही उजुरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। गैराती पक्राउ परेका दुवैजनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अबको क्रममा महेश बस्नेत र दुर्गा प्रसाईको वाक युद्धले जन्माएको अनावश्यक तनाव सम्बन्धी प्रसङ्ग। बैंक सहकारी र लघुवित्तले जनतालाई डोरी लिएर हिँड्नुपर्ने अवस्था बनाएको भन्दै आन्दोलन थालेका दुर्गा प्रसाई यति बेला राजतन्त्र ब्यौताउने एजेन्डा थप्दै बिहिबार काठमाडौँमा प्रदर्शन गर्ने तयारीमा छन्। देशभरबाट लाखौँ उतारेर व्यवस्था उल्टाउने प्रसाईको दाबी छ। अब गणतन्त्र फ्याँकेर मात्रै फर्कने र काठमाडौँमा मर्नका लागि तयार भएर जनता आउने जस्ता भड्किला अभिव्यक्ति उनले दिइरहेका छन्। उनको यो आन्दोलनमा नेकपा एमाले र उसको युवा भातृ सङ्गठन युवा सङ्घले प्रतिरोध गर्ने घोषणा गरिसकेको छ। युवा सङ्घले बिहिबार नै काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेको छ। नेपाली कङ्ग्रेस, सत्तारूढ नेकपा माओवादी केन्द्रदेखि नयाँ शक्तिका रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीले मुख खोलेका छैनन्। उनीहरू चुपचाप बस्दै राजनीतिक परिदृश्य निहालिरहेका छन्। सरकार भने रक्षात्मक देखिन्छ। सम्भावित झडप र अप्रिय घटना हुन नदिन किस्ताबन्दीमा निषेधित क्षेत्र घोषणा गरिएको छ। राष्ट्रपति कार्यालय रहेको शीतल निवास र प्रधानमन्त्री कार्यालय रहेको बालुवाटार क्षेत्रलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मङ्गलबार राति एक महिनाका लागि निषेधित क्षेत्र घोषणा गर्यो। यसअघि सिंहदरबारसँग जोडिएको माइतीघरदेखि संसद भवन जोडिएको नयाँ बानेश्वर चोकसम्मलाई पनि निषेधित क्षेत्र घोषणा गरिएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले बिहिबार युवा सङ्घलाई कार्यक्रम गर्न तिनकुने र प्रसाई समूहलाई बल्खुमा कार्यक्रम गर्न ठाउँ छुट्याइदिएको छ। तर सरकार र स्थानीय प्रशासन ढुक्क छैनन्। उनका नियमित अभिव्यक्ति र युवा सङ्घका गतिविधिका कारण समग्र राजनीति नै सशङ्कित बनेको छ। संवेदनशील क्षेत्रमा हुन सक्ने गतिविधिलाई रोक्न बालुवाटारदेखि शीतल निवास क्षेत्रसम्म निषेधाज्ञा लगाइएको सरकारी अधिकारीहरूको भनाइ छ। कुनै समय आफूलाई माओवादीको कार्यकर्ता रहेको बताउने प्रसाई तत्कालीन माओवादी र एमालेलाई एक ठाउँमा ल्याउन सूत्रधारका रूपमा अगाडि सरेका थिए। त्यतिबेला हाल प्रधानमन्त्री रहनुभएका प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो घरमा राखेर मार्सी चामलको खाना खुवाएको तस्बिर भाइरल नै बनेको थियो। त्यसयता उनी एमाले प्रवेश गरेर केपी ओलीको नजिक बने। केपी ओलीलाई नातेदार दाबी गर्दै हजुरबुबा सम्बोधन गर्ने उनी त्यहाँ लामो समय टिक्न सकेनन्। झापाको बिर्तामोडमा रहेको उनको बीएनसी हस्पिटलले मेडिकल कलेजको मान्यता नपाएपछि उनी राजनीतिक शक्ति केन्द्रबाट टाढिँदै गएका थिए। मेडिकल कलेज बनाउन ब्याङ्कबाट लिएको अर्बौं रुपियाँ ऋण तिर्न नसकेपछि त्यसबाट जोगिन उनले फरक बाटो अपनाउन थाले। यो सँगै पछिल्लो समय उनले समर्थकहरू गुमाइरहेका थिए। समर्थकहरू गुमाउन थालेपछि उनले नयाँ फन्डा थपिदिए, अब राजा ल्याउनुपर्छ भन्ने। त्यसपछि उनको समर्थनमा लाग्नेहरूको बढोत्तरी भएको छ। व्यवसायमा आएको शिथिलताका कारण धेरैले ब्याङ्क तथा सहकारीमा आफ्नो नियमित किस्ता तिर्न सकिरहेका छैनन्। यस्तो अवस्थामा उनले 20 लाख रुपियाँभन्दा तलका ऋण मिना हुनुपर्ने असम्भव माग राखेका छन्। खासमा बुझ्नुपर्ने कुरा के हो भने ब्याङ्कले लगानी गर्ने तपाईँ हामीले जम्मा गरेको पैसा नै हो। दुर्गा प्रसाईले भने जस्तै 20 लाखभन्दा मुनिको ऋण मिना गर्न नेपालको अर्थतन्त्रले धान्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यसमाथि ऋण लिएर नतिर्ने हो भने समग्र आर्थिक प्रणाली नै ध्वस्त हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले मानिसहरूलाई दिएको तनाव र दिने टर्चर यो भने उनको माग जायज नै देखिन्छ। त्यो बाहेक उनका मागहरू कुनै पनि व्यवहारिक देखिँदैनन्। त्यसमाथि उनले भने जस्तै 3 दिनमै राजतन्त्र फर्किने यो पनि एउटा अव्यवहारिक कुरा हो। व्यवस्था विरुद्ध आक्रामक अभिव्यक्ति दिइरहेका दुर्गा प्रसाई पछिल्लो समय भने महेश बस्नेत र केपी ओली विरुद्ध खनिएका छन्, जसले यो अभियान यति बेला दुर्गा प्रसाई भर्सेस नेकपा एमाले बनेको छ। बस्नेतले भने प्रसाईले मानसिक सन्तुलन गुमाएको दावी गर्छन्। काठमाडौँमा प्रसाईले 100 जना पनि उतार्न नसक्ने अभिव्यक्ति उनले सार्वजनिक रूपमा दिइरहेका छन्। प्रसाई बस्नेतको व्यक्तिगत इगो र द्वन्द्वका कारण पछिल्लो परिस्थिति उत्पन्न भएको टीका टिप्पणी हुने गरेको छ। गत असोज 11 गते पत्रकार ऋषि धमलाले मेडिकल व्यवसायी प्रसाई र गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यानलाई राखेर लिएको अन्तर्वार्ता प्राइम टेलिभिजनमा प्रसारण भएको थियो। कार्यक्रममा प्रसाईले त्यस कार्यक्रममा मारवाडी समुदायमाथि गम्भीर आरोप लगाएका थिए। मारवाडी समुदायकै 55 जना व्यापारीका कारण दैनिक 10,000 मानिसले नेपाल छाडिरहेको दावी गर्दै बोल्न थालेका प्रसाईले त्यसपछि लघुवित्त, सहकारी बैंक, वित्तीय संस्था, इन्सुरेन्स सबै उनीहरूकै नियन्त्रणमा रहेको र उनीहरूले नै देश सिद्धाएको अभिव्यक्ति दिए। उनले मोतीलाल दुग्गटको नाम लिँदै केपी ओलीको पार्टनर भएको बताएका थिए। उनले मारवाडी व्यापारीसँग ओलीलाई निरन्तर जोडिरहे। त्यसको 11 दिनपछि युवा सङ्घका कार्यकर्ताले उनलाई काठमाडौँमै कालो मुसो दले। तस्कर भन्दै मारवाडी व्यापारीको फोटो सार्वजनिक गर्ने प्रसाईले आयोजना गरेको कार्यक्रमपछि उनलाई कालो मुसो दलिएको थियो। त्यहाँ पनि उनले केपी ओलीमाथि गम्भीर आरोप र लान्छना लगाएका थिए। सम्बन्ध राम्रो हुँदा केपी ओलीले पैसा बोकाएर आफूलाई मारवाडी व्यापारीलाई बुझाउन पठाएको दावी पनि उनले गरेका थिए। अन्य थुप्रै नेताले कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तानमा पैसा जम्मा गरेको र दुबईदेखि अमेरिकासम्म पेट्रोल पम्प खोलेको र त्यसको प्रमाण आफूसँग रहेको दावी गरेका छन्, तर हालसम्म उक्त प्रमाण भने पेश गरेका छैनन्। एक साता यता टेलिभिजन र युट्युबरलाई दिएको अन्तर्वार्ता हेर्ने हो भने उनी आन्दोलनले श्रीलङ्काको हालत बनाउने भनिरहेका छन्। 2 दिन अगाडि प्रसारण भएको एक अन्तर्वार्तामा प्रसाईले महेश बस्नेतले पागल भनेको प्रसङ्गमा भनेका छन्, म पागल होइन, अब म उनीहरूलाई बौला बनाएर नाङ्गै कुदाउँछु। आफ्नो आन्दोलन सफल नभए अधिकांश ऋणीहरूको घर जग्गा ब्याङ्क तथा वित्तीय संस्थाले कब्जा गर्ने र दैनिक 200 जनाले आत्महत्या गर्ने परिस्थिति आउने उनको भनाइ छ। एमाले र युवा सङ्घ जतिको पार्टी एकजना व्यक्ति विरुद्ध खनिनु आफैमा सुहाउँदो कुरा होइन। त्यस्तै दुर्गा प्रसाईले पनि आफूले लिएको ऋण आम नागरिकको बचत हो भन्ने कुरा बुझ्नुपर्छ। जसले जसरी व्याख्या गरे पनि देशको समग्र विकास र हितका लागि यी दुवैको क्रियाकलाप उपयुक्त देखिँदैन। बोराभित्र पोखो पारेको अवस्थामा चितवनमा दुईवटा शव फेला परेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 9 मिलन चोक स्थित कलबटमा बोराभित्र शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी विजयराज पण्डितका अनुसार बुधबार दिउँसो शव फेला परेको हो। अन्दाजी 30 वर्षका पुरुष र महिलाको शव जुटको बोराभित्र फेला परेको छ। उहाँले भन्नुभयो, दुईजनाको हात खुट्टा बाँधिएको छ, मुखमा टेप समेत लगाइएको छ। उहाँका अनुसार खोलामा एक व्यक्ति माछा मार्न पुगेका थिए। गन्ध आएपछि ती व्यक्तिले बोरा देखेर शङ्का लागेपछि प्रहरीलाई खबर गरेको डीएसपी पण्डितले बताउनुभयो। शवको शनाखत भइसकेको छैन। पोखराको नागढुङ्गा स्थित युनिक होटलमा तनहुँकी एक महिला मृत भेटिएकी छन्। मङ्गलबार साँझ 7 बजेको समयमा युनिक होटलमा बसेकी तनहुँको भीमाद घर भएकी 38 वर्षीय सुकु विक मृत फेला परेकी हुन्। होटलको कोठामा साउनीले अचेत देखेपछि तत्काल उपचारका लागि चरक मेमोरियल अस्पताल लगिएको थियो। चेक जाँच गर्ने क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले भन्नुभयो, सुकु 2 वर्षदेखि नागढुङ्गाकै शिला रेस्टुरेन्टमा काम गर्दै आएकी थिइन्। मृतक सुकुको शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगिएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको डीएसपी विकलले बताउनुभयो। घटनाको अनुसन्धान गर्दैछौँ, केही शङ्कास्पद छ भन्ने बुझिएको छ, उहाँले भन्नुभयो। प्रहरीले होटल सञ्चालकसहित 5 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। होटलमा सीसीटीभी क्यामेरा नभएका कारण अनुसन्धानमा समस्या भएको छ। होटलमा सुकुसहित एकजना पुरुष आएको सञ्चालकले बयान दिएको प्रहरीको भनाइ छ। भारत सरकारले उपहार स्वरूप दिएको 15वटा मुर्रा राँगा आज नेपाल भित्रिएको छ। नेपालगञ्जको जमुना नाका हुँदै साँझ नेपाल भित्रिएको पशु सेवा विभागले जनाएको छ। विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालका अनुसार 15 मध्ये 3 मुर्रा नेपालगञ्जमा, 5 लाहानमा र 7वटा पोखरा स्थित भैँसे प्रजनन केन्द्रमा पठाइनेछ। आयातित मुर्रा राख्न प्रजनन केन्द्रहरूमा आइसोलेसन सेड तयार गरिएको छ। भारतबाट ल्याइएका मुर्रालाई कृत्रिम गर्भधानका निम्ति प्रयोग गरिनेछ। प्रजनन केन्द्रबाट मुर्राको वीर्य उत्पादन र वितरण गरी विभिन्न सहकारी कृषि फार्महरूमा पुर्याइनेछ। यसबाट नेपाली भैँसीको नस्ल सुधार र दुधको उत्पादकत्वमा बढावा हुने विभागको अपेक्षा छ। नेपालमा मुर्रा जातका भैँसीहरू अहिले पनि पालिएका छन्, तर तिनीहरू लामो समयदेखि एउटै प्रकारले प्रजनन भइरहेकाले नस्ल सुधारका निम्ति उन्नत जातका राँगा ल्याउन नेपालले लामो समयदेखि प्रयास गरेको ढकालको भनाइ छ। सेयरको भित्री कारोबार इनसाइड ट्रेडिङ गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले रिडी पावर कम्पनीका पूर्व अध्यक्ष गुरुप्रसाद नेउपाने विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। कम्पनीको भित्री सूचनाका आधारमा सेयर खरिद बिक्री गरी गैरकानुनी लाभ लिएको आरोपमा निजी क्षेत्रका ऊर्जा उत्पादक नेउपाने विरुद्ध मुद्दा दायर गरेको हो। विभागले उनीमाथि 1 करोड 99 लाख रुपियाँ बिगो माग दावी गरेको छ। विभागले गत 23 कार्तिकमा नै नेउपाने विरुद्धको मुद्दा विशेष अदालतमा दर्ता गरेको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले मङ्सिर 7 गते हुने प्रदर्शनको अनुगमन गर्ने भएको छ। मङ्सिर 7 गते व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न आग्रह गर्दै स्वतन्त्र कानुन व्यवसाय मञ्चले मानवाधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेसँगै मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले अनुगमन गर्ने बताउनु भएको हो। मानवाधिकार आयोगले गर्नुपर्ने मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन हामी गर्नेछौँ, मगरले भन्नुभयो। जे कुरा पनि शान्तिपूर्ण हुनुपर्छ। हामी टोली बनाएर अनुगमनमा जान्छौँ। हाम्रो विभाग छ, धेरै ठाउँमा छन्। हामी विभाग मार्फत हाम्रो लोगो लगायत लगाएर अनुगमनमा जानेछौँ। कुनै कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने उहाँले बताउनुभयो। अध्यक्ष मगरले कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुनेमा जोड दिनुभयो। आजबाट नेपालमै पहिलोपटक बुक बाइन्डिङ प्रक्रियाबाट सेयर बिक्री सुरु भएको छ। सर्वोत्तम सिमेन्टले बुधबारबाट बुक बाइन्डिङ विधिबाट सेयर निष्कासन गरेको। कम्पनीले संस्थागत योग्य लगानीकर्ताका लागि 24 लाख किता सेयर जारी गरेको हो। यो कम्पनीले जारी गर्न लागेको कुल 60 लाख किता सेयरको 40% हो। कम्पनीले अब संस्थागत योग्य लगानीकर्तालाई 401 रुपियाँदेखि 601 रुपियाँको दरमा सेयर जारी गरेको छ। यसमा संस्थागत लगानीकर्ताले बोल कबुल गर्नेछन्। बोल कबुलमा आवेदन दिएको अधिकतम मूल्य र सो अनुसारको किता सेयर बाँड्दै जाँदा जुन मूल्यमा पुगेर सेयर सङ्ख्या सकिन्छ त्यही मूल्य कट अफ प्राइसका रूपमा रहन्छ। बोल कबुल मङ्सिर 10 गतेसम्मका लागि खुल्ला गरिएको छ। यसरी बोल कबुल गरेको सेयर संस्थागत लगानीकर्ताले खरिद गर्नै पर्छ। योभन्दा अघि पनि संस्थागत लगानीकर्ताले बुक बाइन्डिङ प्रक्रियाबाट कम्पनीको मूल्य निर्धारणका लागि कम्पनीको सेयरमा बोल कबुल गरेका थिए। अहिले परिरहेको बोल कबुल प्रक्रियामा सहभागी हुन कम्पनीले मूल्य दिएको छ। यो समय बोल कबुलमा भाग दिएर मूल्य निर्धारण गर्ने भए पनि सेयर भने बाँडफाँड गरिएको हुँदैन। सर्वोत्तमले सुरुमा 501 देखि 751 रुपियाँ 50 पैसा मूल्य कोट गरेको थियो। त्यसमा भएको बोलकबलबाट 401 देखि 601 रुपियाँसम्म निर्धारण भएको थियो। अब संस्थागत योग्य लगानीकर्ताले पनि बोलकबलमा भने निस्कने कट अफ प्राइस भन्दा 10%ले कम मूल्य राखेर दोस्रो चरणमा सर्वसाधारणका लागि सेयर जारी गरिन्छ। दोस्रो चरणमा सर्वसाधारणका लागि 36 लाख किता सेयर जारी हुनेछ। अब केही खेल प्रसङ्ग। अर्को वर्ष युरोकप आयोजना गर्ने तयारीमा रहेको जर्मनीले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा लगातार दोस्रो हार बेहोरेको छ। भियाना स्थित एर्न्स्ट हापेल स्टेडियममा भएको खेलमा जर्मनी घरेलु टोली अस्ट्रियासँग 2-1ले पराजित भयो। अस्ट्रियाले दुवै हाफमा 1-1 गोल गरेको थियो। फिफा विश्वकप 2026 अन्तर्गत दक्षिण अमेरिकी छनौटमा ब्राजिलमाथि अर्जेन्टिनाले जित हात पारेको छ। चिर प्रतिद्वन्द्वी ब्राजिललाई उसको मैदानमा अर्जेन्टिनाले 1-0 गोलको जित निकालेको हो। ब्राजिलको माराकाना रङ्गशालामा समर्थक बीच झडप हुँदा ढिलो गरी सुरु भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। समर्थक बीच झडप हुँदा अर्जेन्टिनाका खेलाडी ड्रेसिङ रुममा गएका थिए। दोस्रो हाफमा अर्जेन्टिनाले अग्रता लिँदा घरेलु समर्थक स्तब्ध बने। 36 मिनटमा निकोलास ओटामेन्डीले गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। उनले सेल्सोको कर्नर बलमा हेड मार्फत गोल गरेका थिए। अन्तर्राष्ट्रिय समुदायको लगातारको दबाव र प्रयत्नपछि इजरायल र हमास गाजामा बन्दी बनाइएका 50 भन्दा बढी महिला र बालबालिकालाई पहिलो चरणमा मुक्त गर्न सहमत भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार इजरायल र हमास बीचको यो सहमतिलाई इजरायली सरकारले अनुमोदन गरेको छ र यो अनुमोदनसँगै बन्दीहरू मुक्त हुने प्रक्रिया चाँडै सुरु हुनेछ। सहमति अनुसार हमासले यी बन्दीहरू मुक्त गरे बापत इजरायलले गाजामा भइरहेको हवाई तथा अन्य सैन्य आक्रमण 4 दिनलाई स्थगित गर्नेछ। अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरी त्यहाँबाट 26 विदेशी मूलका नागरिक र इजरायली नागरिक गरी 239 जनालाई बन्दी बनाएर गाजामा लगेको थियो। अरू बन्दीहरू कहिले छाडिने भन्ने प्रश्न नभए पनि पहिलो चरणका 50 बन्दी मुक्त भएपछि इजरायलले प्रत्येक एक दिन युद्धविराम लम्बाए बापत हमासले 10 जना बन्दी छाड्ने सहमति भएको समाचार संस्था रोइटर्सले जनाएको छ। अर्जेन्टिना र ब्राजिलबीच 2026को विश्वकप छनौट खेल सुरु हुनुअघि दुई देशका समर्थकबीच मैदानमै कुटाकुट भएको छ, जसका कारण खेल केही समय अवरुद्ध भएको थियो। रियो दी जेनेरियो स्थित माराकाना रङ्गशालामा बुधबार बिहान 6:15 बजे खेल सुरु हुनुपर्ने भए पनि झडपका कारण खेल आधा घन्टा अवरुद्ध हुन पुगेको थियो। दुवै टोली मैदानमा उत्रिएर राष्ट्रिय गान सकिए लगतै फ्यानहरूबीच कुटाकुट हुँदा रङ्गशाला केही बेर तनावग्रस्त बनेको थियो। स्थिति शान्त नबनेपछि अर्जेन्टिनाका कप्तान लियोनल मेसी आफ्ना खेलाडीसहित ड्रेसिङ रुममा गएका थिए। भ्रमणकारी टोलीका समर्थकलाई प्रहरीले कुटेको अर्जेन्टिनी टिमको आरोप थियो। दुई पक्षको झडप साम्य पार्न प्रहरीले लाठीचार्ज गर्नु परेको थियो। लोपोन्मुख मङ्गोलियन साइगा मृगको सङ्ख्या अचानक बढेर 15,500 पुगेको छ। स्थानीय सञ्चार माध्यमले विश्व वाइल्ड फन्ड फर नेचर मङ्गोलियालाई उद्धृत गर्दै यसबारेमा जानकारी दिएको छ। मङ्गोलियन साइगा मृगको जनसङ्ख्या यस वर्ष कम्तीमा 15,540 पुगेको छ। साथै सन् 2018 पछि मङ्गोलियन साइगा मृगको अवैध शिकारको कुनै घटना नभएको बताइएको छ।
लेबनानका सञ्चार माध्यमले इजरायली सेनाले लेबनानी सीमावर्ती सहरहरू रहेका सांसदहरूको घरलाई निशाना बनाई आक्रमण गरेको बताएका छन्। लेबनानी संसदका सदस्य काबालानको घरलाई इजरायली सेनाले निशाना बनाई आक्रमण गरेको बताइएको छ। इजरायल र लेबनान बीच अहिले पनि युद्ध जारी छ। हिजबुल्लाले आक्रमणबाट कतिजनाको मृत्यु भयो भन्ने बारे बताएको छैन। यता इजरायली सेनाले भने आक्रमणबाट कुनै मानवीय क्षति नभएको दावी गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।